फ्रेन्ड्स, मेरो आजको इन्कम भनेको है 1000, 11, 12, 13, 14, 15, 16, 17, 18। So hello, good morning and नमस्ते सबैजनालाई। This is Prashant Gurung. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि 60 रुपिसको राइडले गर्दाखेरि स्टार्ट भएको छ भने मेरो टिकटकमा लास्टै भाइरल गएको छ एउटा भिडियो। सो तपाईँहरू टिकटकमा नि चेक गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा मेरो लिङ्क राखिदिएको छु टिकटकको है, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। सो गाइज, धेरै नजिकको थियो, 200 मिटर समथिङ। सरले चाहिँ 100 रुपियाँ हालिदिन्छु भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। अब हेरौँ नेक्स्ट राइड कहाँबाट आउँछ। सो फ्रेन्ड्स, एउटा राइड बुक आइसकेको छ, परराष्ट्र मन्त्रालय सिंहदरबारको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु, सुरुमा कल गरौँ। सो गाइज, यो भद्रकालीको सिंहदरबार भन्थे, यता नेपाल टेलिकमतिर झर्ने रहेछ, यहाँ भद्रकालीनिर आएको छु। सो यो राइड पनि कम्प्लिट भयो, मेरो दुईवटा राइड कम्प्लिट भयो है साथीहरू अहिले। ल पेमेन्ट पनि वहीँ दिइसक्नु भएको थियो म्यामले। गाइज, यहाँ आएपछि एउटा रिक्वेस्ट आएको छ। अहिले चाहिँ म यता यो झोसेतिर आइसकेको छु, यहाँनिर एउटा रिक्वेस्ट आएको छ। सो म उहाँलाई चाहिँ पिक गर्न गइरहेको छु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो है। 99 डिस्काउन्ट रहेछ 30 रुपिस। सो यस्तै छ। सो गाइज, उहाँ जाउलाखेलभन्दा उता भित्र गएको थियो अघि, त्यहाँबाट अहिले म यता कुलेश्वरतिर आइसकेको छु। सो अहिलेसम्म पनि एउटा राइड बुक भएको थिएन। सो फाइनली एउटा राइड बुक भइसकेको छ। सो म उहाँलाई चाहिँ पिक गर्न गइरहेको छु अहिले, स्वयम्भूको लागि छ राइड। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु है। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 86 भएको थियो, सरले 100 दिएर जानुभयो। र एउटा बुक पनि आएको थियो, उहाँले चाहिँ क्यान्सल गरिदिनु भयो, पिकअप चार्ज भएर हो क्या हो। अर्को रिक्वेस्ट आयो ल नयाँ बजारको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 62को 92 थियो, 95 हालिदिनु भयो सरले चाहिँ, तर डिस्काउन्ट रहेछ, मैले सोधेको थिएँ डिस्काउन्ट छ कि भनेर, 95 हालिदिनु भयो। सो मेरो चाहिँ 5 टिप कम्प्लिट भइसक्यो है साथीहरू, अब चाहिँ घट्छ कमिसन। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ जमलको लागि पठाउमा। इनड्राइभ चलाउन मन लाग्दैन आफूलाई। सो पठाउमा चाहिँ राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गएको छु। सो फ्रेन्ड्स, जमलको राइड पनि कम्प्लिट भइसकेको छ है। 77 को थियो, 76 को थियो, मैले 75 काटेर दिएँ। It's not no problem, 1-2 रुपिसको है। अब चाहिँ हेरौँ कताको ट्रिप लाग्छ। मलाई चाहिँ उता कालीमाटीतिर पनि जानु छ। सो गाइज, म चाहिँ अहिले यहाँ सोल्टी दोबाटो आएको थिएँ, सोल्टी मोड, अहिले वैदेशिक रोजगार विभागतिर। सो यहाँ चाहिँ काम भयो श्रमको लागि, र अहिले यहाँ एउटा बुकिङ पनि आइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु है। त्यहाँदेखि त्यो उस हेरौँला नि त, रेट हेरौँला, हुँदैन, टेन्सन भएन।
यहाँदेखि हेरेको सबैभन्दा यसो हेऱ्यो लाजिमपाट माथिदेखि ओह्रालो झर्नुपर्ने हो क्या, नत्र तल माथि जिगज्याग हुने भयो क्या।
हुन्छ ठिकै छ, जाउँ नि त पहिला अहिले लाजिमपाटतिर। बस्नुहोस्, बस्नु बस्नु। सो गाइज, अहिले चाहिँ म लाजिमपाट छु, उहाँ चाहिँ यता ब्याङ्कतिर जानुभएको छ। 3 ठाउँमा जानुपर्ने रहेछ उहाँलाई। यहाँदेखि अब नक्सल, नक्सलदेखि फेरि यता यो के भन्छ हात्तीसार सडक कमल पोखरीनिर। सो म चाहिँ उहाँको वेटिङमा छु। राइड कम्प्लिट भएपछि म देखाउँछु कति उठ्छ है टोटल। आयो मन्त्रीज्यू, आयो मन्त्रीज्यू, कुन चाहिँ मन्त्री हो?
सो गाइज अहिले चाहिँ म पुलचोक आएको छु है। सो 415 भएको थियो, 420 रुपियाँ दिनुभयो, 4 ठाउँमा उस गरियो है। सो अब चाहिँ राइड गर्नुपर्छ। सो गाइज पुलचोकमा रिक्वेस्ट नलागेर म चाहिँ यतातिर आएको थिएँ अहिले दरबार स्क्वायरतिर, न्यु रोडतिर। सो अहिले चाहिँ यहाँ आएर एउटा राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। 98। सो गाइज मैती देवीको राइड पनि कम्प्लिट भइसकेको छ है। सो अब चाहिँ हेर्छु कताको राइड लाग्छ, के हुन्छ। सर
धन्यवाद।
हस्, thank you हजुरलाई नि। सो गाइज एउटा राइड लिएर आएको थिएँ मैले मैती देवी यता यो दिल्ली बजार रोडबाट। उहाँको चाहिँ डिस्काउन्ट रहेछ, 95 उठेछ रहेछ। सो यो राइड पनि कम्प्लिट भयो, 9वटा राइड कम्प्लिट भयो मेरो अहिले। सो अहिले पर्सेन्ट पनि मेरो 10%मा छ। पैसा चाहिँ कति कमाएछ अहिले 9वटा राइडमा भनेपछि 500, 600, 7, 8, 9, 10, 1000, 10,000, ए 10,000, 1050, अनि प्लस अनलाइनमा चाहिँ 300 भयो रहेछ। 1300 रुपियाँ बल्ल कमाइ बच्छ, कमाइ छैन आज पनि। Get this view guys. So guys नास्ता पनि भइसक्यो है। अहिले चाहिँ यता यो म किर्तिपुर हस्पिटल गएर आएको थिएँ, अनि यहाँनिर चटपटे पाउँदो रहेछ, चिकन चटपटे कस्तो हुँदो रहेछ त भनेर चाख्नको लागि भर्खरै चिकन चटपटे खाएँ मैले 130 रुपियाँको। सो अब चाहिँ म राइडमा निस्किरहेको छु, हेरौँ रिक्वेस्ट आउँछ कि आउँदैन। रिक्वेस्ट आउने बित्तिकै तपाईँहरूलाई देखाउँछु है म। सो गाइज अहिले म कालीमाटी टङ्केश्वर पुलनिर आइसकेको छु है। सो अब चाहिँ जानुपर्छ बसन्तपुरतिर। अघि नै पनि मैले यहीँ डल्लुबाटै मान्छे लिएर गएको, अहिलेसम्म यहाँ आइसक्यो, रिक्वेस्ट आएन। अप डाउन गरेपछि के फाइदा हुन्छ र है, रिक्वेस्ट नै आएन, तनाव भयो, गाह्रो छ हौ, पठाउ गर्न गाह्रो छ। So guys after long time लगभग 2 घन्टापछि चाहिँ रिक्वेस्ट आयो एउटा। इन्द्र चोकमा हुनुहुन्छ अरे उहाँ चाहिँ, सामान पठाउनु पर्ने हो अरे सामाकोसीको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 112 रुपियाँ देखाएर रहेछ। सो म चाहिँ उहाँनिर पिक गर्न जाँदैछु इन्द्र चोकमा। सो गाइज सामान डेलिभरी नै भइसक्यो, 200 रुपियाँ आयो। 113को राइड थियो, सामान चाहिँ लास्ट ठुलो थियो क्या, त्यही भएर उहाँले चाहिँ 200 दिनुभयो। सो अर्को राइड पनि बुक भइसकेको छ है। कल गरौँ कि नगरौँ, गर्छु म कल। 53 भयो सर। सो गाइज मैले अघि नै सामान लगेको थिएँ। सो त्यसको बिल चाहिँ मैले लैजान बिर्सेछु दिनलाई उहाँहरूलाई। सो म चाहिँ अहिले फेरि उता बिल दिन जाँदैछु। सो यो राइड पनि कम्प्लिट भइसक्यो है लाजिमपाटको। अहिले चाहिँ म सामाकोसी आइसकेको छु। यहाँ केटाहरू फेरि रेसिङ खेलिरहन् क्या हो। ल सो गाइज मैले यहाँ इन्फिनिटी मुभिजमा आएर बिल दिइसकेछु। सो अब चाहिँ लाग्नुपर्छ। सो गाइज एउटा राइड बुक भइसकेको छ, यो राइड पनि कम्प्लिट भयो है ज्ञानेश्वरको। सो अहिले चाहिँ म पिक गर्न जाँदैछु, नक्सालमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि के भन्छ तपाईँको सानेपाको चाहिँ लोकेसन छ। सो अहिले चाहिँ म पिक गर्न जाँदैछु।
सो गाइज, खरीबोट सानेपा खरीबोटको पनि राइड कम्प्लिट भइसक्यो र अर्को राइड बुक भइसकेको छ। उतै पछाडि नै हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एलिस ट्रेडर्स भोटेबाल जानुपर्ने रहेछ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। एलिस ट्रेडर्स बस्नुहोस्। 24 भयो हजुरको।
25।
हुन्छ हुन्छ, हस्, welcome. So guys, यो राइड पनि कम्प्लिट भइसक्यो है। अर्को राइड पनि बुकिङ आइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो यो चाहिँ होटल लिभिङ काठमाडौँ गाहेटी रोड, भनेपछि यो यतै समथिङ ठमेलतिर हो कि जस्तो लागिरह। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। यहाँ टेकुमै हुनुहुन्छ। Okay okay, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो है। सो अर्को राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, ठमेल बजार हेर्नुहोस्, म चाहिँ पिक गर्न जाँदैछु। एकजना भर्खरै यहाँबाट गयो कि वान वेमा च्याप्पै समाइदियो बिचरा, थाहा थिएन होला। हेर्नुपर्छ, काठमाडौँमा गाह्रो छ। वान वे टू वे कता कता छ है, हेर्नुपर्छ। गाइज, यहाँ गौशालामा मान्छे लिएर आएको थिएँ, यहाँबाट रिक्वेस्ट लाग्यो, फेरि अनि यहाँबाट गएको है, कपन मिलन चोकको लागि भनेर फेरि यतै फर्काएर लिएर आयो चाबेलबाट। त्यहाँ उता जानु परेन रे, फेरि यतै काम पऱ्यो भनेर यतै फर्काएर लिएर आएको छ। सो यो राइड चाहिँ कम्प्लिट भयो। अनि मेरो 18वटा राइड कम्प्लिट भइसक्यो है साथीहरू। भिडियो हेरिराख्दै गर्नु होला। अहिले म इन्कमको नि हाल्छु आजको, हिजो त भ्याएन गरे हाल्न, देखाउन भ्याएन। सो गाइज, एउटा राइड बुक भइसकेको छ, एयरपोर्ट बाहिर हुनुहुन्छ अरे उहाँ चाहिँ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। 171 उठेको छ पिकअप चार्जले गर्दाखेरि।
केपी गुरुङ गइरहेछ है।
हजुर हजुर, हस् त sir, thank you. So guys, यो राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म यो बोजे पोखरी छु है, महालक्ष्मी बोजे पोखरी। सो अब चाहिँ रिटर्न ब्याक हुनुपर्छ। सो मेरो अहिले चाहिँ तपाईँको 19 राइड कम्प्लिट भइसक्यो। अब मेरो 1%मा हो। सो अहिले 7:20 पनि गइसकेको छ र खासै ट्रिप त नहानिएर अब 1-2 ट्रिप मात्रै हानिन्छ होला जहाँसम्म लाग्छ। अब ट्रिप दिँदैन। बल्ल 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 आज 2-4 दिनपछि बल्ल फेरि 1%मा झारियो, खुसी लाग्यो। दिनभरि काम गरेर 1%मा झऱ्यो भने जस मजा आउँछ। किन अघि नै मलाई नन स्टप आयो क्या मलाई राइड है, त्यही भएर पनि हो 1%मा झरेको। सो गाइज, अहिले चाहिँ म यता यो मिन भवन साइडतिर आएको छु है। सो रिक्वेस्ट आएको छैन। अहिले चाहिँ म जाँदैछु बागबजारतिर, यसो नास्ता किन्नको लागि। चिकन चिल्ली खानु मन लाग्यो, सो चिकन चिल्ली किन्नको लागि जाँदैछु। अर्डर दिइसकेको छु एउटा भाइलाई, ट्याक्क लगाएर बनाएर राखिदियो भनेर। सो म उहाँ चाहिँ लिन जाँदैछु। अब त्यहाँ गएर लिएर रुमतिर फेरि हालिदिने हो। अरे सो गाइज, एउटा पठाउमा बुक लागिसकेको छ रुमतिरको है। म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। उहाँ चाहिँ पुतली सडकमा हुनुहुँदो रहेछ। सो यो चाहिँ मेरो लास्ट राइड हो। मैले चिकन चिल्ली पनि किनिसकेँ। 121,
छुट्टा छ।
20 रुपियाँ छुट्टा छैन
20 रुपियाँ पनि छैन, 500।
एक। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो है। एउटा स्वयम्भूको राइड बुक भइसकेको छ। सो म उहाँलाई पिक गर्न जाँदैछु। एउटा बुकिङ आइहाल्यो फ्याट्ट लाएर, ठिकै छ, नो प्रब्लम। अहिले चाहिँ म डल्लुतिर आएको थिएँ। 38 भयो हजुरको। हजुर। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो। 38 भएको थियो, 50 दिएर जानुभयो है। सो अब चाहिँ मेरो 20-21 ट्रिप भयो होइन आज। र बिहान मैले अफलाइन भन्दा पनि एउटा मान्छे अनलाइनमा बुकिङ आएको थियो, उहाँलाई चाहिँ मैले 3-4 ठाउँमा घुमाएँ, समथिङ 420 रुपियाँ जति कमाएँ है। सो यस्तै छ। र फ्रेन्ड्स मेरो आजको इन्कम भनेको है 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 2150, 2150 यहाँ भयो भने अनलाइनमा 470 भएको थियो है। सो मेरो आजको इन्कम चाहिँ 2620 भएको छ है। यसमा चाहिँ मैले 130को चाहिँ मैले उस खाएको थिएँ, चिकन उस। सो टोटल चाहिँ मेरो 2750 भएको रहेछ भने होइन। 2750मा चाहिँ उस गर्दाखेरि अब कमिसन समिसन कटाउँदा सो कमिसन चाहिँ मेरो आजको कति छ भन्दा 262, 262 प्लस 26, 2630 समथिङ कति अनि होइन, 262 माइनस 26 गर्दाखेरि 2342 चाहिँ उस भयो है। र मेरो आजको तेलमा चाहिँ समथिङ 500 गएछ तेलमा चाहिँ। सो 1842 चाहिँ मेरो आजको सेभिङ भएको छ है। 1842मा चाहिँ 350को चाहिँ यो किनिहालेँ र 1500 बचेछ आज यो किनेर पनि। सो यस्तै छ पठाउको है ब्लग। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया लाइक्स, कमेन्ट र सेयर गरिदिनु होला। सो यस्तै यस्तै भिडियो लिएर आउँछु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो म यति भन्दै बिदा माग्न चाहन्छु। भोलि फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट हुनेछु। तबसम्मको लागि good bye and peace out.